केटो हिरो यार, सलमान खान। ल
दमक छ होला।
यो सिटी दमकै होला यो होइन, यो सिटी
कति पनि धोइन्छ के आँखा
दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, आमा कतिवटा काटा देखिरहेको छ फेरि यहाँ। डेन्जर छ साथी, डेन्जर। वान फिस गेम ओभर यो चाहिँ। तिनवटा चुल्हा, चुल्हाको सेम चुल्हा छ, पल्लोपट्टि एउटा भयो, माथिल्लोपट्टि एउटा, तल्लोपट्टि एउटा। तर रहर मरो
यस्तो गरेको त एक राति एकछिन एउटा भेष फुकाएर गर्ने ल।
त्यो डेन्जर ठाउँ क्या। यतापट्टि एउटा घर रहेछ भने घरको यतापट्टि हेर्नु यस्तो झरेको छ क्या पहिरो। पर्छ अब ओह्रालो झरेर कहाँनिर भने नि तपाईँहरूलाई यसो झरेर यहाँ पुग्नुपर्छ हामी चाहिँ ओह्रालो झरेर त्यहाँ पुग्न।
हामी त्यो डाँडा पुगेर
साथी हो खतरा देखियो साथी यार। 1 2 3 4 5 6 7 8। मेरो भाइको डायलग हो, मैले कपी गरिदिरहेको छु आज होइन। भ्यूले त मारेको छ हौ साथी हो, पछाडि हेर्नु ल। कता
यादै भएन।
यो ठाउँलाई के भन्छ? सिरान। हाई एभ्रिवान, सेवा हो नमस्ते, सबैलाई फेरि स्वागत छ मेरो नयाँ भ्लग एन्ड भिडियोमा। आजको भिडियो चाहिँ मेरो ए हुँदैछ यो हात्तीलेता भन्ने ठाउँबाट, जुन अहिले चाहिँ म यतातिर झरेको थिएँ र अस्ति दिन यति नै छु म, लगभग भइसक्यो एक महिना समथिङ भयो, त्यति नै भइसक्नु आँट्यो। अनि आजको हाम्रो टार्गेट चाहिँ कहाँ छ भने यो पछाडि जुन देखिरहेको छ माथितिर छ होइन, यो हात्तीलेताको माथि डाँडा चुलाचुली भन्ने ठाउँ एरिया भन्नुहुन्छ, यहाँको मान्छे त्यो भन्नुहुँदो रहेछ। हामी त्यतिर जाने छौँ किनकि आज हाम्रो काम छैन, काम स्थगित छ आजको दिनमा चाहिँ। सो अनि यतातिरको चाहिँ म तपाईँहरूलाई थोरै भ्यू देखाइरहेको छु त। आजको दिन चाहिँ एकदम खुलेको पनि छ, छुट्टी भएको काम नभएको दिनमा एकदम मौसम पनि एकदम साथ दिएको छ, भिडियोको एकदम दामी खुलेको छ मौसम पनि। यस्तो छ आकाशको बादलहरू होइन, नेचर एकदम बबाल देखिएको छ साथीहरू। र अहिले भने चाहिँ 2 बजीको घाममा निक्लिरहेको छु म चाहिँ, घाम पनि यहाँ देखिरहेको छ भने 2-3 भाइ चाहिँ यता गएको छ भाइहरू, पर 3 कुनेतिर निक्लिन भन्दैछ। सायद त्यताबाट घुमेर माथि जान्छौँ हामी चाहिँ, तर म चाहिँ उताको चाहिँ भिडियो गर्दिनँ। हामी जतिखेर चाहिँ अब जुन मैले भने हामी जानुपर्ने ठाउँमा चाहिँ यो माथिको डाँडा हो, चुलाचुली कि अथवा चुचुरी के भन्दो रहेछ यो ठाउँलाई, यो मतलब यो डाँडालाई माथिकोलाई। अनि यताबाट जानेछौँ हामी भने यताबाट पनि जान सक्थ्यौँ हामी, यसो तेर्सो गएर पनि हामी पर लपडाँडा के के जति त्यो डाँडाहरू भन्दो रहेछ चाहिँ त्यो डाँडातिर हुँदै पनि हामी उँभो चाहिँ जान सक्थ्यौँ, तर सो हामी त्यताबाट जाँदैनौँ, हामी बाहिर पर छ। अनि यहाँ घरमा चाहिँ अब नेट पनि छैन, यहाँ चाहिँ नेट पनि बन्द भएको छ क्या, चलेको छैन, पैसा सकिन आँट्यो किन के किनको चलेको छैन नेट चाहिँ। सो अब धेरै नबोलिकन अगाडि बढौँ है त। बाहिर चगडेको चाहिँ म पछाडि बसिरहेको छु भने बाहिर चाहिँ यहाँनिर छ, मैले देखिरहेको यहाँ छ है, जाँदैछ दुई भाइ, सेतो पहेँलो होइन केटाहरू। सो गाइज बबाल एन्ड डेन्जर देखिन्छ भ्यू चाहिँ होइन, भ्यू हेरेर रमाउनु होला है त तपाईँहरू पनि यो ठाउँमा चाहिँ। यो चाहिँ हात्तीलेता 1 इलामको फेद मुनिको एरिया हो यो चाहिँ है। अनि म चाहिँ कामको सिलसिलाबाट झरेको, यो काम चाहिँ यस्तै छ है, अब के हो काम पनि अलिअलि देखाउँदैछु। यस्तै कामबाट चाहिँ म यहाँसम्म आइपुगेको छु। सो अनि भिडियो पनि एकदम कमी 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 नै बनाइरहेको छु, भिडियो चाहिँ कम्ती कम्ती नै, हप्तामा दुईवटासम्म भिडियो ल्याउने कोसिस गरेको थिएँ, सो असफल भइरहेको छु कामले गर्दाखेरि भने। यो पारिपट्टिको लहर देख्न सक्नुहुन्छ, सेम हिमाल जस्तो बलिरहेको छ यार यो कुहिरोहरू। अनि यो चाहिँ हाइवे रोड, जुन यो रोड चाहिँ अब यो रोड चाहिँ सिधै यस्तो गएको छ। अनि यो रोडलाई चाहिँ एकदम नछोटिकन गयो भने चाहिँ यो रोडबाट चाहिँ पुगिँदो रहेछ ठिकै धरान भानेचोक अथवा धरान नवज्योति स्कुलको अगाडि सिधा जाने, यो खैरेनी हुँदै केराबारी हुँदै जाने बाटो चाहिँ यो रहेछ। यहाँबाट चाहिँ त्यहाँ पनि पुगिँदो रहेछ बागद्वार खोला पुल। मलाई चाहिँ थाहा थिएन, सो मलाई चाहिँ थाहा थिएन यो बाटो त्यहाँ पुग्छ भनेर। मलाई चाहिँ अङ्कलले भन्नुभएको अस्ति यो बाटो सिधै नछोडेको भने चाहिँ तिमीहरूको ठ्याक्कै घर मुनि पुगिन्छ भनेर भन्नुहुन्थ्यो। अनि यो बाटो हिँड्दै त अब जाने असम्भव छ, कति लामो छ बाटो पनि, यहाँबाट कता कता घुमेको छ केटाहरू पर छ। तर म त भिडियो रोकौँ भनेको भिडियो रोक्नु मन नै लागेन क्या, यस्तो खतरनाक देखिरहेको छ नि भयो भने। त्यही भएर म चाहिँ यो डाँडा जुन देखेको छ यहाँ माथि साथीहरू देखाउँछु डाँडा मलाई। यताको डाँडामा चाहिँ यो अलिअलि घाम लागेको डाँडा, यताको डाँडामा निक्लेर भने चाहिँ यो वरिपरिको सबै मुनिको नेचर, मतलब यो भ्यू तपाईँहरूलाई खतरा देखाइदिउँ भनेको होइन, पुलबाट गर्दै जाँदैछु जहिले म चाहिँ। सो कन्फिडेन्ट अलिकति लुज लुज भएछ जस्तो छ मेरो चाहिँ, बोल्दा बोल्दै अकमकिन थालेछु क्या।
त्यो केटाहरू मलाई पर्खेन छ हौ, यहाँ पुलमा पर्खिन्छ कि भनेको सिँची गएछ भने अब साँच्चीकै भिडियो रोकेर जाँदा चाहिँ म भ्यू देखेर चाहिँ रोक्नै मन लागेन। सो अब चाहिँ रोक्दैन मैले। सो गाइज हेलो साथीहरू, अहिले भने चाहिँ हामी तिनकुनेसम्मको थोरै छिरेको थियौँ र भाइहरूसँग एकछिन त्यहाँ बस्यो शीतलमा होइन। अनि अहिले चाहिँ हामी तिनकुने भन्ने ठाउँबाट सिधा उकालो आएको छौँ। यसको नाम चाहिँ अर्कै रहेछ यो ठाउँको नाम चाहिँ, तर तिनकुने पार्क चाहिँ बनाउनु खोज्नु भएको छ पहिले भने तिनकुने पार्क नै भनेर मैले भने र उकालो जाँदैछौँ। अब तिनकुनेबाट ठाडै ठाडै जाँदैछौँ। यहाँबाट चाहिँ हामी माथितिर डाँडातिर पुग्नेछौँ भयो भने इलाम निक्लिनेछौँ हामी हिँडेर चाहिँ।
सकेसम्म समयले साथ दियो भने
कहाँसम्म पुग्नेछौँ त?
माथि चुली।
होइन
गर्मीको अवस्था गाह्रो छ गाइस, तपाईँ हेर्नुहोस् गर्मीमा पाइला चाल्नु सकिएन।
बाटो त्यस्तै छ। अनि यसरी जोडी बस्ने बनाइएको होला सायद यो चाहिँ।
एक जोडी त्यो तल पनि छ गाइस।
एक जोडी चाहिँ तल बसिरहेको थियो भने हामी यसरी जङ्गलको बिचै बिच हुँदै अब चाहिँ उकालो लागिने छ है त। च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिएको हुनु साथीहरू। र साथै यहाँ मैले तलतिर दुईजना दाहरूलाई पनि भेटाएको थिएँ, उहाँहरू पनि क्रिएटर हुनुहुँदो रहेछ। सो उहाँहरूसँग पनि एकछिन गफ भयो। एन्ड अब अलिकति माथि पुगेपछि चाहिँ फेरि तपाईँहरूसँग म जोडिने छु है त साथीहरू। अहिले चाहिँ अलिक सास बढेको अवस्था छ भने बाटो पनि नयाँ नयाँ हो, खासै थाहा भएन। अहिले माथितिर डाँडा पुग्नेछौँ, यहाँबाट ओह्रालो रहेछ। सो तपाईँहरूसँग अलिक माथितिर जोड्यौँ है त अब है साथीहरू। अहिले चाहिँ हामी निकै माथि डाँडामा आइसकेको छौँ। भाइ माथि निक्लिसक्यो, म पछाडि छु। बाटो उकालो भएको कारणले चाहिँ अलिकति सास बढेको अवस्था छ। यहाँ चाहिँ निकै तलबाट माथि आइसक्यौँ। हावा दामी हो यस्तो देखिन्छ तल चाहिँ।
के दामी हौ?
स्याहाँ भयो होला मेरो बोलीभन्दा धेरै। कस्तो देखिँदो रहेछ, वाउ डेन्जर यार। तपाईँलाई पहिले यतै देखाउँछु म, हावा दामी आएर है। हामी यता मुनिबाट आएको, तल देखेको जग्गा छ, त्यो जग्गाभन्दा मुनि यो साइड यसो देखिँदैछ है त। यो त हामी बस्ने घरपट्टि होइन,
होइन,
त्यो पिच रोड ए होइन रहेछ।
ऊ चोक जाने हौ।
यो पुलदेखिको ओह्रालो ओह्रालो बाटो रहेछ होइन, स्वामी चोक जाने बाटो, स्वामी चोक जाने।
स्वामी चोक।
ल यतापट्टि छ क्या साथीहरू ठाउँ चाहिँ। हामी जाने भनेको डाँडा यता छ,
ऊ त अर्को माथिको सबभन्दा अर्को गाई
यो दुईवटा डाँडा है। यता चाहिँ निक्लिँदैछौँ हामी। त्यो पारीको गाई गोरु कि घोडा कि खच्चड हो, त्यस्तो सेतो सेतो घर रहेछ क्या यहाँ, यहाँ घर रहेछ गाई साथीहरू। 100 जुम किरिङमिरिङ
त्यस्तो मैले घर पर आज त्यो डाँडा चाहिँ पुग्ने दाजुभाइ। हामी त्यो डाँडा पुगेर
साथी हो, खतरा देखियो साथी यार। हावा कस्तो आउँदैछ कान्छा,
एकदम गुड दाजु। गर्मीमा के धान्नु तम
दमकको लाइन यतापट्टि छ। ओ my God, यो रुखहरूले अलिकति गर्दा के अलिक बदल देखिएको छैन कि, खतरा देखिँदो रहेछ यार यहाँबाट। तर मौसम चाहिँ एकदम क्लियर हुनु पऱ्यो यसरी नै, यस्तै भएन भने चाहिँ फेरि देखिँदैन यो ठाउँ चाहिँ। ए नेचर भ्यू साथी हो, भ्यूले मारेको छ है यतातिर यार। यो चाहिँ फेरि भ्यूले मारेको छ चाहिँ मेरो भाइको डायलग हो, मैले कपी गरिदिरहेको छु आज चाहिँ होइन। भ्यूले त मारेको छ हौ साथी हो, पछाडि हेर्नु ला। के हो भिर पहिरो डेन्जर गएको रहेछ नि त फेरि छेउमै है। ओलाई ओ my God, oh my God, ओहो हावा त के हो के हो यार बा, यस्तो पहिरो गएको रहेछ, यो खोल्चा भएको रहेछ नि। ओत्तेरी के हो यार यो भाइ कहाँ पुग्यो, माथि डाँडै डाँडा जाँदैछ। हावा चाहिँ बबा लागेको छ साथी हो, पसिना चाहिँ खल खल छुटेर छ कि, सो हेर्नु सक्नुहुन्छ। तर छेउछेउ हिँड्दा हावा आउँछ, अझ यतापट्टि कुनापट्टि यो साइडको बाटोपट्टि हिँड्दाखेरि हावा आउँदैन, तर डाँडा डाँडा हिँड्दैछौँ, बाटो चाहिँ तल्लोपट्टि हो। मासाला के हो यार यस्तो यार,
यहाँनिर के अरे इन्डिया देखाइदिनु दाजु, इन्डिया इन्डिया
खै हो इन्डिया कसम यार केटाहरू आएको भए कस्तो रमाइलो हुँदो रहेछ। आज चाहिँ हामी दाजुभाइ मात्रै चाहिँ यसो हामी घुम्ने मात्रै भएर आएको थियौँ कि, तर यस्तो बवाल रहेछ यहाँ चाहिँ खानेकुराहरू लिएर आउँदा क्याम्पिङ हुँदै आउनु चाहिँ बबाल रहेछ यार यहाँनिर।
एकदम दाजुभाइ मात्रै यो जाने सोच छ। अब लागौँ त्यो तर्फ।
ल कति हेर्ने आँखाले भ्यान्जेल देखिन्छ साथी हो। ठाउँ त कता हो कता यो कुन कुन एरिया हो खासै मलाई थाहा भएन। यस्तो छ तलको है। हामी बस्ने ठाउँ यहाँ छ साथीहरू। यो पानी ट्याङ्की अलि मुनिपट्टि हो। ए होइन सरी यार, यता यो बाटो भनेपछि यो तल अर्को ट्याङ्की पो रहेछ, त्यो त
अर्को ट्याङ्की हाम्रो त एउटा छ ट्याङ्की।
अर्को ट्याङ्की पो रहेछ। पसिनाले पनि तरतर चुहाउँदैछ, यसरी चुहिँदैछ पसिना पनि भने शीतल पनि हुँदैछ। यो राइट साइडबाट हावा आएकोले र यो लेफ्ट साइड जुन छ यो लेफ्ट साइडमा चाहिँ एकदम तातो हावा छ। हावा तातो हावा के भन्नु, हावै आएको छ नि त्यो साइड चाहिँ सट्ट लाएर चाहिँ हो। हरिचन्द्र राई, किराँती राई र सरोज किराँती राई आज दाजुभाइको घुमाइ हुँदैछ, किनकि आज हाम्रो काम छुट्टी थियो, काम भएन। सो तपाईँहरूलाई म काम गरेको पनि भिडियो चाहिँ ल्याउँ जस्तो लागिरहेछ अब चाहिँ भने, किनकि म हप्तामा दुईवटा भिडियोसम्म चाहिँ पोस्ट गरौँ भनेर सोचेको थिएँ। भ्यू देख्नु तपाईँहरूले बोल्दा बोल्दै भ्यू है।
बस्ने
हामी बस्ने ट्याङ्की यहाँ चाहिँ यो चाहिँ होइन त, यत्रो घना जङ्गलमा हराइँदैन हराइँदैन होला।
हराइँदैन। आमा भ्यू के दामी यार।
यो है साथी हो, हामी बस्ने ट्याङ्की चाहिँ यो यसको यतापट्टि यो ट्याङ्की भइहाल्यो पानी ट्याङ्की, त्यसको यतापट्टि भने यहाँबाट सिधै गएर चाहिँ यो साइडमा काम चाहिँ हाम्रो कता साइडमा, यो साइडमा छ है काम, यस्तो छ है। हेलो साथीहरू, जुन पल्लोपट्टिको डाँडा थियो त्यो पुग्नु चाहिँ अझै हामीलाई लगभग 1 घन्टा लाग्छ नि, बाटो धेरै अप्ठ्यारो छ। तर हामी चाहिँ यो वल्लोपट्टिको पाखा पाखा डेलो निक्लिनेछौँ र धेरै माथि आएर चाहिँ हामी देखाउँछ। अब धेरै माथि आएर चाहिँ अब यतापट्टि देखाउँदैछु तपाईँहरूलाई म। अब चाहिँ हामी यहाँ माथिबाट गएर यो डाँडा कटेर चाहिँ हामी ओह्रालो झर्नेछौँ, यसो जानेछौँ हामी चाहिँ अब, र यता घरतिर पुग्नेछौँ। यो घरतिर पुगेर चाहिँ एकदम तिर्खा लागेको छ, पानी खानेछौँ हामी। त्यसपछि हामी झर्नेछौँ ओह्रालै ओह्रालो ओह्रालै झर्नेछौँ। यहाँ रोड रहेछ भन्ने हामी चाहिँ जानुपर्छ अब ओह्रालो झरेर। कहाँनिर भने नि तपाईँहरूलाई यसो झरेर यहाँ पुग्नुपर्छ अब हामी चाहिँ ओह्रालो झरेर। त्यहाँ पुग्न चाहिँ हामीलाई लाग्ला ओह्रालो त अलिक छिटो हुन्छ, उकालो चाहिँ हामीलाई 3 घन्टा भइसक्यो हामी हिँडेको, त्यहाँबाट हिँडेको हामी 3 घन्टा भयो भने। यो चाहिँ पाखा दामी पाखा देखिएको छ यहाँबाट चाहिँ, यो तलबाट पनि देखिन्छ है। अनि ठिक फेरि यतापट्टि यस्तो डेन्जर देखिरहेको छ फेरि यहाँ, डेन्जर छ साथी, डेन्जर। वान फिस गेम ओभर यो चाहिँ चप्पलमा आएको छ साथी हो, के गर्नु यस्तै हो, यस्तो छ है। केटो अगाडि लागिसक्यो बाटो, म पनि जानुपर्ने हुन्छ। खोइ कताबाट छिरो हो, कताबाट छिरो, यसो छिरो होला। को हो? हँ ओ साथी हो, के हो यो? कमिलाको घर, सरी धमिराको घर। भर्काइ पो त्यो पिलो ढालिदिनु पऱ्यो। यसरी घाँस टोला पारा बनाएको रहेछ। ला ओके झरो, 1 2 3 1 2 3 4 5 6 7 8। र यहाँ धमिरा चाहिँ चिनौँ। अब यो त बिचराले यहाँ चाहिँ धमिरा रहेछ। आवाज गुन्जिँदो रहेछ। लागौँ है उकालो साथी हो, मासतिर मासतिर भेट्दै जानेछ बिचबिच हामी। मैले चाहिँ तपाईँलाई भनेको थिएँ अघि, ओइ जाटो माथिको डाँडा पुगेर मात्रै भेट्ने छु भनेर। सो त्यो डाँडा चाहिँ अझै पल्लोपट्टि डाँडामा रहेछ, एउटा दुईवटा खोल्छ तर मात्रै पल्लोपट्टि त्यो डाँडा पुग्ने रहेछ। त्यही भएर हामी उता गएन, मेरो थाकल घारी नै थाकल घारी जान्छ, उकालो गइनेछ हामी। साथी यो केटो कता भएर छिरिहाल्छ सत सत यार।
ओइ
ड्रोनमा उडाउँदा यो कस्तो पानी देखिन्छ है?
ड्रोन सुट त बब्बाल देखिने रहेछ, तर आउँदै बाबुको बिहे देखिँदो रहेछ, आमाको जन्ती भने जस्तो।
यहाँबाट यस्तो सजिलो होला।
त्यो गाउँबाट त बाटो होला,
त्यहाँ जाने इच्छा भएन नि, पुगेन नि यार मेरो।
हामी पुग्नुपर्ने चाहिँ त्यहाँ थियो खासमा, तर रहर मरो।
यस्तो गरेको त एकछिन एउटा भेष फुकाएर गर्मी लाग्थ्यो।
आजको हाम्रो दाजुभाइको यात्रा है साथीहरू, केटाहरूलाई गरम भएर साह्रै नि बढी देखाउँदैछ आर्म्सहरू। फुलाउन फुलाउ एकचोटि,
छैन ल्याउ
सिधा उतापट्टि उतापट्टि फुलाउँदाखेरि
त्यो
केटो हिरो यार, सलमान खान। ल
त्यहाँ जानु
यो कुन कुन एरिया हो गाँठी, बजार एरियाहरू,
दमक अरे त सबभन्दा ठुलो दमक छ होला।
यो सिटी दमकै होला यो होइन, यो सिटी
कति पनि धोइन्छ कि यो आँखा मेरो छौ
आँखाले कति देखेको त छैन, धेरै छ नि, माथिसम्म छ हौ। यहाँबाट यति बाक्लो, यहाँबाट यत्रो टाढो त्यत्रो बाक्लो रहेछ, नजिकमा त बाक्लो होला नि।
होइन। जानु हिँडेर 2 घन्टा।
जानु यति आयो नि हो, यति आयो जस्तै रहेछ। कतिवटा चुचो काट्यौँ त हामी, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, आमा कतिवटा काट्यो काट्यो नि।
राम
ए बाटोमा चाहिँ खोल्चा चाहिँ यस्तै रहेछ, यस्तै यस्तै औँला जस्तै, यता पनि गएको उता पनि गएको यता पनि गएको उता पनि गएको, खप्पै पसेको गौडी बौडी त्यस्तो ठाउँ रहेछ।
जङ्गल त डेन्जर रहेछ हौ त।
बवाल रहेछ जङ्गल चाहिँ, कुन हो त्यो पारीको, यो खोलादेखिको पारीको भनेको
हिँड्दै गयो भने त उतिर पुगिन्छ कि क्या यार?
कता
यादै भएन। हामी हिँड्नु भने निकै टाढो हिँड्नु पुगिनु रहेछ।
धेरै पुगिन्छ नि भने त। यस्तो छ। र यो हरिचरा भन्छु यसलाई चाहिँ म, टिटी गरेर कराउँछ यो पहेँलो रातो हुन्छ यो चाहिँ। अब भने चाहिँ हामी लगभग लगभग पारी पुगेरै भेट्नेछौँ है साँच्चीको। अब चाहिँ अघि पनि मैले पारी डाँडा पुगेर भेट्नेछु भन्दै थिएँ, अब चाहिँ हामी पारी पुगेर भेट्नेछौँ। यो कहाँबाट हाँगा एकछिन
इन्डियामा हान्दै त बन्नु
बन्दुक हान्दैछ हाम्रो केटाले हो, टार्गेट निशानी, निशाना टार्गेटमा छ है साथी हो। साथीहरू हामी चाहिँ धेरै माथि आइयो र हामी जाने भनेको बाटो भिर चाहिँ पुगेन। अनि यो जङ्गलको भिर जुन वल्लोपट्टिको डाँडाको चुचो चाहिँ आइपुग्यौँ हामी, तर यो चुचो आइपुग्दा चाहिँ केही देखेन हामीले यहाँ। यो पारिपट्टि घर देखिन्छ भन्ने आश थियो होइन त भाइ,
थियो, तर जङ्गल देखियो। त्यही कारणले हामी फर्किने सकियो।
पुरै जङ्गल छ यो,
त्यो ठाउँमा जानु असफल भइयो। तपाईँको धेरै टाढो रहेछ, कल्पना पनि नगरेको ठाउँमा पुग्नु खोज्दाखेरि अलिकति बाटैमा सफल हुन सकेन।
कल्पना पनि भएन, कल्पना गर्नु पनि नसकिने ठाउँ र त्यो ठाउँ चाहिँ धेरै घुमेको रहेछ त्यो ठाउँमा चाहिँ होइन। र यतापट्टि आएर चाहिँ गाउँ देखिन्छ भनेर सोचेको थियौँ, तर कुनै गाउँ चाहिँ छैन, सबै भिरै भिरै पनि भिर, जङ्गल खोला खाल्ची मात्रै रहेछ।
भिरै भिड
अनि हामी चाहिँ बल्ल तल चाहिँ हामीले दुई भाइ घुम्दा घुम्दा गएर चाहिँ यतिको बाटो भेटिएको छ एउटा। यहाँबाट चाहिँ अब त यतापट्टि भने चाहिँ हाम्रो घरहरू देखिँदैछ, घर के भनौँ हाम्रो क्याम्पहरू यो साइडमा छ, यो साइडमा हो क्याम्पहरू भन्ने चाहिँ।
गाई बस्ती ठाउँ रहेछ।
र यस्तो रहेछ यतातिर चाहिँ साथी हो, एकदम बबाल डेन्जर ठाउँ क्या, आम्मा जङ्गलै जङ्गलै हराइने रहेछ हामी त।
आमा
र यो गोरेटो लाएर चाहिँ हिँड्दैछौँ हामी, यो बाटो चाहिँ गाई बस्ती हिँड्दो रहेछ भने यतापट्टि पनि यस्तो भिड छ र यतापट्टि पनि यस्तो भिड छ। अनि हामी आएको भनेको यताबाट है, यो माथिको डाँडा हुँदै उयो चुच्चो पारेर झरेको हामी, परबाट हुँदै झरेको।
यो उतापट्टि होला धरान
होला त्यो के रहेछ त्यो अग्लो चाहिँ।
खोइ त्यो त्यहाँ छेउमा जाँदा त कतो होला।
यो साथी हो, यो कुन कुन ठाउँ हो कमेन्ट गर्नु होला, दमक जस्तो लाग्यो चाहिँ होइन, अरू कुन कुन एरिया हो थाहा हुनेले कमेन्ट गर्नु होला है त। भने यस्तो बाटोमा चाहिँ गाईबस्तु कसरी हिँडाउँदो रहेछ यार होइन, यो लट्ठी काटेर बनाएको रहेछ। यो चाहिँ गाईबस्तु हिँड्दा यो भत्केकोहरू मान्छेले काटेको पनि छ है। यता आउँदै गाईबस्तु अनि बाख्राहरू चाहिँ चराउँदो रहेछ। यता माथिसम्म छोडिदिएर छोडिदियो अनि घर फर्किने होला। यहाँ मुनि फेरि यस्तो घरहरू हेर्नु साथीहरू ल। ओइ बाँदर कति धेरै मायापुरी एक्लै होइन, झर तल सेतो टाउकेवाला पानी पनि आउन आँटेको छ, आकाश देख्न सक्नुहुन्छ जस्तो छ, कालो धुमिसक्यो,
लगभग यत्रो जङ्गल चाहिँ विश्वमा मैले कहिले नदेखेको।
बाँदरहरू उफ्रिनु तल भाग्दैछ भने। ल है त साथी हो, आजको यस्तो रह्यो। लगभग अब चाहिँ हामी घर सामु झरिसक्यो, बाँदरै बाँदर त हुन्थ्यो भाग्दैछ। र यस्तो ठाउँमा पनि घर, ल हेर भाइ त्यो पारिपट्टि पनि पो घर छ त,
हेर्नु न त, ऊ त उता चुला हेर्नु त।
त्यस्तो खोजमा आमा यहाँसम्म घर हो लु।
यहाँ चाहिँ चामल किन्नु दमकै जान्छ, खै छैन त केही खानेकुराहरू
यो जङ्गलमा खानेकुरा पनि किन यसरी बाँदर बाक्लो पाउँदो रहेछ, बाँदरले सकिहाल्दो रहेछ।
किनेर खायो पैसा कमाउनु क्या उनीहरूले।
अब के कहाँबाट यहाँ कसरी यार, कसरी खानेकुरा चाहिँ यो ठाउँमा।
गाईको गोबर हेर्नुहोस् न, नपत्याए तपाईँले।
यो गोठाले हेर्नु नि, गाई बस्तु गोठाले हो यो।
गोठाले हेर्नु, यस्तो ठाउँमा गाई बस्ती हिँड्ने कस्तो होला त बस्ती। लु हेर्नुहोस् त, लु तपाईँको राम त यहाँ निक्लिन्छ।
ल बाटो त फेरि हिँड्दो रहेछ त, बाख्रा चाहिँ हिँड्ने होला यो
लु हो
होइन। अनि यो गाई गोरु चाहिँ कहाँबाट निक्ल्यो त? त्यस्तो चढ्ने बाटो छैन कि यहीँबाट निक्लिन्छ यस्तोमा? यहाँ
निक्लिन्छ होला नि,
चाइना चाहिँ क्यारेमा तपाईँको चट्ट लगाएर चाहिँ
होइन त्यहीँबाट निक्लिने त्यो गाई
यस्तो छ। यो कुन कुन जङ्गल हो गाँठे थाहा पत्तै छैन मलाई।
कसै थाहा छ यो लगभग कहिल्यै नदेखेको, मैले कल्पना पनि नगरेको जङ्गल रहेछ यस्तो।
आइयो होइन, ख्याल ख्यालमै आइयो दाजुभाइ।
तर अलिकति जङ्गलमा अलिकति डर लाग्दो भयो, अलिकति तल जङ्गलमा, त्यही कारणले चाहिँ अलिकति मनमा डर भयो।
सो हामीले चाहिँ तल ब्याम्बोको कलिलो टुप्पा चाहिँ खाइरहेको थियो। त्यहाँ चाहिँ एक ठाउँ चाहिँ निकै त्यत्रो ब्याम्बो थियो लगभग होइन, मतलब बाँसको तामा, त्यसलाई चाहिँ त्यो भालुले खाए जस्तै त्यो खाएर भित्रको गुदी गुदी खाएर चाहिँ बाहिर छोडिरहेको थियो क्या। अनि त्यहाँ पाइलाहरू पनि थियो त्यहाँ चाहिँ। सो यता हुँदै गएर बुझ्नेछौँ भालु पनि पाउँछ कि के हो भनेर चाहिँ तलतिर गाउँतिर गएर बुझ्नेछौँ। यहीँ तलतिर छ घरहरू चाहिँ सोध्नेछौँ है त हामी त्यता पनि गएर। तल झरौँ साथीहरू चाहिँ डाइरेक्ट हामी डेन्जर ठाउँ क्या। यतापट्टि एउटा घर रहेछ भने घरको यतापट्टि हेर्नु यस्तो झरेको छ क्या पहिरो हो, यस्तो झरेको पहिरो छ। अनि यो माथिको डिलहरू केही अचानक भएर त्यो माथिको भिर भत्की झऱ्यो भने ढुङ्गा झरेको यो माथि झरेको ड्रप भएर चाहिँ पारिपट्टि पुग्छ होला यार। यहाँ त यस्तो ठाउँमा मान्छे बसिरहेछ भने चाहिँ नि बाँदर जुत्दैछ उता भनेपछि यत्रो माथि आइएछ हामी, थोरै माथि आइएछ त, थोरै दुःख गरेछ।
पानी त टाँगेर लिएको बाल्टी ल्याएर
खोइ पाइप त त्यहाँ रहेछ होइन, तिर्खा चाहिँ बहुत लागेको छ। अब गएर पानी चाहिँ बबाल हान्ने हो, पानी मिठै होला नि तलतिर कलको भन्दा त। यस्तो यस्तो ठाउँ रहेछ कि यो जङ्गलभित्र त यार, नसोचेको ठाउँ। बाटो यस्तो रहेछ है। ल यहीँनिर यस्तो डेन्जर भिड छ भने त्यहीँ घर छ क्या यतापट्टि, अलि देखिरहेछ कस्तो डेन्जर गरी बसेको है माकुरी।
मुनिबाट जाउँ है, मुनि
मुनिबाट त माथि कहाँ जाने बाटो, भिड त नचढु, त्यो डिल झर्नु आँटेको जस्तो देखिँदैछ। पारिबाट त्यस्तो भिड छ, अनि यतापट्टि चाहिँ घर क्या फेरि। अब यस्तो ठाउँमा यो पानी पनि के को खेतको उताबाट तानेको पानी होला, मकै पनि लगाएको रहेछ,
जङ्गल डुलेर दाइ।
धान पनि छ।
हजुर खोटाङ, हजुर खोटाङ, हजुर। यहाँ हामी डुल्दै डुल्दै दाजु
यहाँ चाहिँ कहाँनिर रहने अहिले बसोबास?
तल
हामी हात्तीले त हजुर,
हजुर
हातले त कहाँनिर हौ?
हात्तीले त यो दोकाने साइला के के भन्दछ नि,
उ त्यहाँ
दोकाने साइला भनेको को पो?
यो ट्याङ्कीको यतापट्टि।
ए ओ धिमाल साइला।
हजुर हजुर हजुर,
धिमाल छ यहाँ।
अनि यहाँ चाहिँ के को लागि?
यसो भिडियो गर्दै हामी झरेको थियौँ नि।
यसो भ्लगहरू बनाउँदै
अनि यस्तो ठाउँमा यो केही देखिँदैन त म त दाइ, यहाँ त केही देखिँदैन त नि म त।
यहाँ खै यस्तै अब यो चुलीको ठाउँ यस्तै हो।
यो ठाउँलाई के भन्छ?
यो सिरानतला भन्छ।
सिरानतला। सिरानतला। अनि यहाँ डर लाग्दैन बस्नुको लागि?
यो त अनि तपाईँहरू घर यतापट्टि छ भने यसको पल्लोपट्टि त डेन्जर भिड छ त फेरि।
यताबाट गयो भने त गइयो, सक्यो। पहिलादेखि नै बसोबासो गरेको, अब के गर्नु।
मकै खानु दिन्छ बाँदरले?
मकै खानु दिने भए त हानिन्छ भाइ, दिँदैन नि, त्यही भएर यता जुनेलो
जुनेर चाहिँ खाँदैन।
जुनेलो खान्छ खानु त, तर यो धेरै अग्लो माथि गएर फल्छ, मकै जस्तो खेतबाट भेट्दैन
धान पनि लाउनु हुँदो रहेछ होइन?
अलिअलि भाइ।
अनि यो जङ्गलमा के के पाउँछ हौ यस्तो जनावरहरू? ठुलो जनावरहरू पाउँछ कि के हो?
यो जङ्गलमा त खै के पाउँछ होला र, अहिलेसम्म त मैले त बाँदर भेडो पाएको त खासै देखेको छैन।
डेन्जर रहेछ उदो उदो पनि।
यो उता पर त्यो एउटा ढुङ्गै ढुङ्गाको भिर छ नि, हो त्यता पुगेर आएको कि हामी?
उता पल्लोपट्टि आमामामामा
त्यतातिर चाहिँ अलिक बिच नै पर्छ कि, त्यता चाहिँ त्यो बाँसको तामाहरू थुप्रो खाइरहेको थियो क्या।
त्यतातिर उँभोतिर त पाउँछ होला, मृगहरू पनि पाउँछ होला, घोरलहरू बँदेलहरू पाउँछ होला माथि माथि त। यता यो छेउ चाहिँ यतातिर त छैन, केही छैन भाइ।
एकदम यो चाहिँ विकट ठाउँ रहेछ है, डेन्जर।
वरिपरि छैन, केही छैन भाइ। बाँदर भेडो भाइ
खाने पानीहरू त मासतिर पाइन्छ है दाइ?
खाने पानी पाइन्छ, घरमा जाँदा पाइन्छ त।
हजुर।
धारा छ हाम्रो त खाने पानी यता परबाट लिएको छ, यता तलबाट पम्पले।
अच्छा ल लागौँ, ल दाइ लाग्यौँ।
लु दाइ लाग्यो है त।
ल ल ल भाइ, ल ल ल, घुमेर आउँछ, राम्रो घुम्नुपर्छ यसो बेला मौकामा होइन।
हजुर हजुर, तपाईँहरूको ठाउँ घुमियो दाइ।
ल ल ल, बेलामा घुम्नुपर्छ नि हौ भाइ, यो के गर्नु।
हजुर रमाइलो रहेछ जे होस्।
पानी कस्तो र त, मिठो भयो?
पानी मिठो चाहिँ मिठो, तर तपाईँको केही न गुलियो न तितो न मिठो न नुनिलो केही नै छैन रहेछ।
पानी पनि अनि तितो मिठो नुन हुन्छ त,
अलिकति केही स्वाद आएन यो, अलिकति फिका।
पनेलो अलिकति फिका।
लु भाइ लाग्यो है त।
बिरालो रहेछ एउटा। यस्तो ठाउँ छ यहाँ चाहिँ घर। अनि एउटा
यो चाहिँ मैले बाघ भालु हान्नुलाई बोकेको, उता जाउँ न। कता हो भाइ बाटो, यो तल्लो कि माथिल्लो हो?
कुकुर रहेछ भने एउटा रुप्पी थियो यहाँ, यो चाहिँ भाइहरूले पालेको अरे। आइज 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 यहाँ आइज रुप्पी आइज आइज यहाँ यता आइज यता आइज आइज भनेको रुप्पी आइज आइज।
यो सब सामान उतैबाट बोकेर ल्याउनु भाइ, टिनहरू सब उतैबाट बोकेर ल्याउनु। दुःखमा रहेछ। कति वर्ष भयो भाइ यहाँ बसेको थाहा छैन,
एक वर्ष भयो होला।
धेरै पहिलेदेखि बस्नुभएको बाबाहरू।
कति घन्टा पुग्छ यहाँ लाग्छ यहाँबाट स्कुल पुग्नु?
निकै लाग्छ।
1.5 घन्टा लाग्छ?
लाग्छ होला।
लाग्छ होला है। अनि भाइको नाम चाहिँ के हो नि?
मेरो नाम राहुल।
रगुन, रगुन राई, राहुल राई, राहुल के राई?
राहुल। थुलुङ।
राहुल थुलुङ राई। अहिले कति वर्ष भयो?
13।
13 क्लास 5मा पढ्छ है।
5।
यहाँबाट धाएर साह्रै भयङ्कर ठाउँ क्या। मौरीहरू पनि पालेको रहेछ है भाइ। ल गयौँ है त, पानी खायौँ।
धन्यवाद भाइलाई पानी दिएकोमा।
ठाउँ त यस्तो रहेछ कि यहाँ पानी खायो जे होस् तिर्खा मरो।
त्यो घर पनि दामी लाग्यो दाजु।
घर चाहिँ काठको दामी नै बनाउनु भएको रहेछ। ल एउटा भाइ स्कुलबाट आइपुग्यो, दाजुभाइ पो रह त।
दाजुभाइ हो भाइ।
के लिएर आएको कान्छा? दाजुभाइ रहेछ, जुम्ले है के हो? त्यहाँ हेर है लु, दुईजनाको लुक्स त।
यस्तो
ट्विन्स हो क्या तिमीहरू? जुम्ले हो? म कस्तो थाहा पाइदिएको फेरि आम्मा। जुम्ले रहेछ दुई भाइ चाहिँ, दाजुभाइ रहेछ। कुन भाइ कुन भाइ दाइ।
बोल्नु चाहिँ अलिक लजाउँदो रहेछ
यस्तो ठाउँ घर।
माथि।
सो साथी हो, यहाँ पनि अब भाइकोमा बसेर पानी पनि खाइयो। पानी खाने बेला पसिना पनि निक्लिन थालेको भने
अब सब मेरो जोसहरू थियो, अब चाहिँ जोसहरू हराउँदै पनि गयो, मन पनि मर्दै गयो। अब कोठाको, अब घरको व्यवस्था, रुमको व्यवस्थामा जानुपर्छ होला, खाना पनि खानुपर्छ होला, भोक लागेको अवस्था, खाने चिज केही छैन यहाँ।
यहाँ अब जङ्गलमा यो यस्तो ठाउँमा अब केही रोप्यो भने पनि सबै बाँदरहरूले सक्दिहाल्दो रहेछ। तैपनि बाँदर पनि
तर घर चाहिँ यो बरन्डा चाहिँ उता परेको सही लाग्यो म।
सितिमिति होइन, अब बगले उयो सेतो ढेँडो भने साथी हो। अब भने चाहिँ म बिचतिर गएर यताभित्रको खासै भ्लग मतलब भिडियो गर्दिनँ होला सायद, यतातिरको पुगिन्छ होला। अब आधी घन्टा भाइलाई यहाँबाट 1.5 घन्टा लाग्छ भनेपछि सुइँकिसी ओह्रालो झर्ने 1.5 घन्टा भनेपछि 1 घन्टा 1.5 घन्टा होइन।
एक घन्टा।
स्कुल भन्दा त्यहीँ आसपास हो नि त पञ्चकोना त होइन।
हामीहरूदेखि त्यति 10 मिनट त 10-15 मिनट
त्यति भनेपछि 15 मिनट भनेपछि यहाँबाट 1 घन्टा लाग्ने रहेछ हामीलाई झर्नु। सो गाइज अब भेट चाहिँ तल हाम्रो क्याम्पतिरै गरौँ होला है साथी हो। यहाँबाट चाहिँ अब सुइँकिसी जानेछौँ हामी। ल है त टोटललाई हामी चाहिँ अब धेरै झरिसक्यो। यहाँबाट अब हामीलाई 40 मिनट लाग्ला,
लाग्छ त्यति।
40 मिनट जस्तो लाग्नेछ। र यहाँ तपाईँलाई एउटा चिज देखाउनु गइरहेको छु। यो चुलाचुली 3 भन्नु कारण चाहिँ सायद यही हुनसक्छ है साथी हो। तिनवटा चुला, चुलाको सेम चुला छ, पल्लोपट्टि एउटा भयो, माथिल्लोपट्टि एउटा, तल्लोपट्टि एउटा, ठ्याक्कै चुलाको आकार छ चाहिँ। यही भएर पनि चुलाचुली भनेको होला। एकदम रात पनि परिसकेको छ, मजाले देखिरहेको छैन। 7 बजिसक्यो लगभग भन्दा 45-50 मिनट, 6:45-50 भइसक्यो होला भने हामी यसको चुला 3 चुलेदेखिको माथितिरबाट घुमेर झरेको भने यसो हुँदै झरेको छौँ। भिडियो के कस्तो लाग्छ साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला। र आजको भिडियो चाहिँ मेरो यस्तो थियो। बिहान हामी लगभग 2 बजी 2:30 बजीतिर हिँडेको होला घरबाट भने अहिले 7 बजिसक्यो, हामी घुमिरहेको छौँ, म चाहिँ घर चाहिँ पुगेको छैन। अब गएर घरमा खानाहरू पनि बनाउनु पर्ने हुन्छ। हाम्रो क्याम्पमा, घरभन्दा हाम्रो क्याम्पमा तल क्याम्प पुगेर चाहिँ अब खानाहरू पनि बनाउनु पर्ने हुन्छ। सघाइ पकाइ अब साथीहरू मिलेर चाहिँ बनाउनु पर्ने हुन्छ। भने आजको लागि नै फेरि भेट्छु नयाँ भिडियोको साथ। Okay bye bye guys, good night भने।